धनिया चाहिँ कति जति रोप्नु भएको छ?
छ 1.5 कट्ठामा।
1.5 कट्ठामा धनिया रोप्नु भएको छ है। यो 1.5 कट्ठामा धनिया रोप्दाखेरि लगभग लगभग कति जति इन्कम हुन्छ होला?
अब मेको थाहा हुँदैन, कोही बेला 10 रुपियाँ मुठा हुन्छ, कोही बेला 5 रुपियाँ मुठा हुन्छ, यसको थाहा हुँदैन एक्ज्याक्टली।
टुङ्गै हुँदैन होइन, यसको मार्केट टुङ्गै हुँदैन यो।
व्यापारको थाहा हुँदैन।
ए यो धनिया चाहिँ तपाईँले कहाँ बेच्नुहुन्छ?
यहाँ कृषि भण्डारमा
कृषि भण्डारमै बेच्नुहुन्छ। ए यो धनिया खेती गर्नुभएको चाहिँ कति भयो?
भन्दैछु 12 वर्षदेखि गरिरहेको सब्जी खेती।
त्यसमा सबै यिनीहरू सबै जे मन लाग्छ त्यही गर्नुहुन्छ है, आफ्नो विचारले जे जति फल्छ त्यसरी नै गर्दै हुनुहुन्छ होइन।
जे मन लाग्छ जे छाड्ने हो आफ्नो विचारले।
यो माथिल्लो भाग देखेको छ नि, यो कसको? यो चाहिँ तपाईँकै है?
मेरो हो।
यो कति दिन भयो? यो चाहिँ
यो भयो 20 दिन।
20 दिन भयो। अब यो किन 10 दिनमा अनि तयार हुन्छ ल, खानु लायक हुन्छ? ए अब यो फर्सीहरू 2.5 वर्ष महिना लाग्यो होइन। ए कृषि खेती चाहिँ तपाईँले कसरी चाहिँ सिक्नुभयो नि?
बुवा आमा गर्दै थियो, पहिलादेखि सिकिहालेँ।
बाउआमाले गरेकै तपाईँले हेरेर सिक्नुभयो, त्यो बाहेक अरू काम गर्नु भएन?
हेरेर के गर्दैन।
ए अहिले कति वर्ष पुग्नुभयो?
अहिले 35।
35 वर्ष पुग्नुभयो है।
हजुर।
अब तपाईँले यो कृषि खेती गर्दाखेरि तपाईँको जीवनमा कतिको खुसी हुनुहुन्छ? त्यो
मलाई बिहा केटाकेटी छ, खुसी छ सबै।
केटाकेटी छ, खुसी छ, आफूले यही खेतीबाट पालिँदै हुनुहुन्छ।
सबैले पाल्छु, आमा बुवालाई पनि, सबैलाई
अह अह ए यही कृषि गरेर आमा बुबा आफू आफ्नो छोराछोरी सबै पालेर बस्नुभएको छ होइन।
सबैलाई
कृषि गर्ने इच्छुक दाजुभाइहरूलाई तपाईँ के भन्नुहुन्छ? यो कुनै कसैले पनि यस्तै खालको खेती गर्नु चाह्यो भने चाहिँ तपाईँले जानेको कुराहरू के सेयर गर्नुहुन्छ?
सिकाइदिन्छु म।
तपाईँ सिकाइदिनुहुन्छ। तपाईँले कसरी सिकाउनुहुन्छ? जस्तै यो
जसरी म गर्छु उसलाई बताउँछु, यसरी गर्नु यसरी गर्नु।
त्यसरी नै बताउनुहुन्छ है। नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, सुमना विजय पटेल।
विजय पटेल। तपाईँले यहाँनिर कृषि खेती गर्नुहुन्छ होइन, यतिखेर चाहिँ के के रोप्नु भएको छ?
हजुर। अहिले रोपेको छु फर्सी, धनियाँ, गिरौला, अति लौका, बन्दाकोपी, अरू भिन्डी।
अह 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 अरू पनि रोप्नु भएको छ होइन।
भिन्डी।
यति धेरै सब्जी खेती गर्नुभएको छ।
हजुर।
सब्जी खेती गर्नको लागि बजार व्यवस्थापनको लागि कस्तो छ?
होलसेलमा दिन्छु।
होलसेलमा दिनुहुन्छ?
हजुर।
व्यापार कस्तो, तपाईँले होलसेलमै पुऱ्याउनुहुन्छ कि यहीँ लिनु आउनुहुन्छ?
पुऱ्याउनु पर्छ।
पुऱ्याउनु पर्छ, होलसेलमा दिनुहुन्छ, पुऱ्याउनुहुन्छ, व्यापार गर्नुहुन्छ होइन।
हजुर।
कतिको खुसी हुनुहुन्छ?
धेरै म खुसी हुन्छु।
धेरै खुसी हुनुहुन्छ। यो जुन तपाईँले यो सब्जी खेती चाहिँ कति वर्ष भयो तपाईँले गर्नु थाल्नुभयो?
यहाँ 12 वर्ष भयो।
12 वर्ष भयो यहाँनिर यहाँ गर्नु थाल्नुभएको 12 वर्ष भइसक्यो होइन।
हजुर।
महिनामा कति जति इन्कम हुन्छ भन्नु मिल्छ?
मिल्दैन सरको।
मिल्दैन होइन। ठिक छ, तपाईँले यतिखेर सब्जी खेती यो यतिखेर के भन्छ यसलाई, आउट सिजन नै हो नि, आउट सिजन नै हो नि होइन।
आउट सिजन। हजुर।
आउट सिजनको बेलामा पनि तपाईँले मनक्कै सब्जी खेती गर्नुभएको छ यतिखेर होइन।
हजुर।
यतिखेर के के सब्जी खेती गर्नुभएको छ त्यहाँ हेर्नु मिल्छ नि?
मिल्छ मजाले।
लु जाउँ, हामी हेर्दै जाउँ है।
ल यता हेरौँ पहिला।
कताबाट जाउँ? यताबाट हेरौँ। यो खाली जग्गामा चाहिँ के रोप्न तयार गर्नुभएको छ?
यहाँ बोडी रोप्ने हो।
यहाँ बोडी रोप्ने हो भने योभन्दा पहिले यहाँ के रोप्नु भएको थियो?
हजुर। कोपी रोपेको थियो।
सबै कोपी नै कोपी, सबै बिक्री भइसक्यो।
हजुर।
ए स्टक भएन कोपी होइन। अब यहाँनिर सबै बोडी हो, यो जति पनि देखेको सबै बोडी रोप्नु हुने यहाँ।
हजुर, बोडी होइन, आधी बोडी रोप्छु, आधी घिरौला।
आहा, आधी घेराउला आधी बोडी रोप्नुहुन्छ होइन।
हजुर।
ठिक छ। यो कोपी तपाईँकै हो?
हजुर।
यो कोपी चाहिँ बन्द कोपी।
बन्दाकोपी हो।
यो बन्दाकोपी त अब यतिखेर अझै पनि सानो सानो यो गानो
अझै भर्खर बाँध्दैछ।
बन्दैछ। यो कति महिना भयो? यो चाहिँ
यो तपाईँको 1.5 महिना भयो।
1.5 महिना भयो। अब यो कहिले निकाल्नुहुन्छ? यो चाहिँ
यो तपाईँको चैतमा निस्किन्छ।
चैतमा मात्रै निस्किन्छ। यो बन्दाकोपीको लागि चाहिँ त्यति लाग्छ। यो बन्दाकोपी रोप्दाखेरि तपाईँहरूले दबाईहरू के के प्रयोग गर्नुहुन्छ?
दबाई प्रयोग गर्दैन सर, गोबर मल।
दबाई प्रयोग गर्नुहुन्न? ए खालि गोबर मल मात्रै होइन। कोपी रोप्नुभन्दा पहिले माटोलाई चाहिँ कसरी तयार हुन्छ? यसको माटो कस्तो खालको चाहिन्छ?
पहिला यो माटो चाहियो, हल्का माटो।
हल्का माटो। ए त्यो चाहिँ जस्तो ठाउँमा पनि हुने कि यसको पनि मापदण्ड हुन्छ माटो?
जहीँ पनि हुन्छ कि गोबर मल दिएपछि राम्रो हुन्छ। यहाँ भर्खर गोबर झारेको छु, हेर्नु।
ए यो कोपीमा यस्तो विषादी प्रयोग छैन है?
हालेको छैन सर,
किरा लाग्दा
किरा लाग्दा पनि हाल्दैन।
हाल्नुहुन्न?
यहाँ हेर्नु किरा लागिरहेको छ, उसलाई छोडिदिएको छु।
ए भुसोको दबाईहरू?
हुसेको हाल्छु कोही बेला।
भुसोको चाहिँ हाल्नै पर्यो दबाई, अरू त्यो बाहेक विषादी चाहिँ चलाउनु भएन होइन।
चलाएको छैन।
यतापट्टि पनि तपाईँकै हो यो होइन?
सबै मेरै हो।
ए हुन्छ। अरू के के रोप्नु भएको छ?
हेर्नु न, लट्टे साग देखाउनु।
यता भनेको यो कोपी यो वैशाखमा निस्किने भयो होइन?
चैतमा
यो चाहिँ अब बिरुवाको लागि हो यो यिनीहरू बिउको लागि।
बिउ लागि हो।
यो यिनीहरू चाहिँ यो के,
यो भर्खर सानो सानो छ यो लट्टे।
यो यिनीहरू सबै लत्ते है।
फर्सी हो भित्र।
बिउ बिच बिचमा फर्सी।
हजुर, यो एक महिना तयारी हुन्छ।
ए यहाँ सुन्नु न, यो लट्टे चाहिँ तपाईँले बिउ आफै राख्नुहुन्छ कि आफ्नै घरको हो यो?
आफ्नै घरको हो। हजुर,
ए यो लट्टे चाहिँ तपाईँले यो देखेको जति सबै लट्टे तपाईँले रोप्नुभएको?
आफ्नै घरको हो।
ए यो लट्टे चाहिँ अब कसरी मुठा बिक्री हुन्छ?
अब यो मुठाको ठेगाना हुँदैन, भाउ पाएपछि पाउँछ,
अह अह अह
अन्त भाउ पाएपछि पाउँदैन।
ए ठेगानै हुँदैन यो चाहिँ।
यसको ठेगानै छैन केही।
यो लगभग एक महिनामा तयार हुन्छ भन्नुभयो नि, यसमा माटो चाहिँ कसरी तयार गर्नुहुन्छ?
फिक्स। माटो मजाले जोताउने, डेङ बनाउने, यस्तो प्लेन गर्ने, माथिबाट यस्तो मोटरको पानीले छिटानिदिने हो।
अह अह यसरी। अह ए कति दिनमा उम्रिन्छ यो लट्टे चाहिँ?
यो हप्ता दिनमा अहिले
एक हप्तामा यतिको भयो। यो लट्टे साग खेती गर्नलाई चाहिँ के के गर्नुपर्छ?
भने त मैले तपाईँलाई डेङ मजाले जोताउनु, मजाले मिलाउनु, माटो प्लेन बनाउनु, तब छाडिदिनु माथिबाट बिउ, पसिनाले यस्तो यस्तो गरिदिनु, मिलिहाल्छ।
अह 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 त्यहाँदेखि मिलिहाल्छ। अह
माथिबाट फर्सी रोपिदिनु, जसको विचार छ जसरी गर्नु।
यसको बिच बिचमा फर्सी रोप्नु सक्यो।
यो लट्टे निस्किहाल्छ, मुना भइहाल्छ।
यो लट्टे साग चाहिँ तपाईँले कति जतिमा रोप्नुहुन्छ अहिले?
यहाँ 7 कट्ठामा।
7 कट्ठामा लट्टे साग रोप्नुहुन्छ। लट्टे साग रोपेको एक महिनामा तपाईँ बजारमा निकाल्नुहुन्छ है? एक महिनामा बजारमा निकाल्नुहुन्छ लट्टे। यो लट्टेबाट त्यस्तो केही भिटामिनहरू के के पाइन्छ थाहा छ
मलाई थाहा छैन, म दबाई कहिले हाल्दैन लट्टेमा,
तपाईँ? हान्नुहुन्न हुस्सुको तपाईँ
पर्दैन उसेको लट्टेमा।
लट्टेमा एकदम क्लियर हुन्छ।
क्लियर हुन्छ, आफै साफ हुन्छ।
ए योभन्दा पहिले चाहिँ यहाँनिर के रोप्नु भएको?
यहाँ प्याजको बिरुवा थियो,
प्याजको बिरुवा। प्याज सकिसक्यो।
सकिसक्यो।
फर्सी कति समयमा तयार हुन्छ?
फर्सी तपाईँ लाग्छ 1.5 महिना
1.5 महिनामा मुन्टा निस्किन्छ है।
मुन्डा,
फर्सीको चाहिँ यो गट्टा पनि निकाल्नुहुन्छ कि मुन्टा मात्रै निकाल्नुहुन्छ?
गट्टा पनि निस्किन्छ, मुन्डा पनि निस्किन्छ।
दुइटै निकाल्नुहुन्छ है। यिनीहरूको व्यापार मतलब यो बेच्नको लागि चाहिँ त्यस्तो
बेच्नेको लागि यसको ठेकाना हुँदैन दामको, कोही बेला महँगो बिक्छ, कोही बेला सस्तो बिक्छ।
यो पनि उसमै दिने हो होइन?
कतिमा।
अनि यहाँनिर तपाईँको अन्य लट्टे बाहेक अरू के छ?
अरू अहिले केही छैन लागेको। धनियाँ छ पल्लो बारीमा
धनियाँ छ। कहाँ रोप्नुहुन्छ धनियाँ चाहिँ? जो धनियाँ पनि
आउँछ।
ल।
कति कराइ
यो धनियाँ चाहिँ रोप्नको लागि तपाईँले सबभन्दा पहिले कस्तो खालको चाहिँ माटो तयार बनाउनुपर्छ?
यो जस्तै लट्टे गर्छ जसरी।
लट्टे जस्तै है, सेम। भाइ यो चाहिँ धनियाँ खेती भन्नुभयो है। अब यो धनियाँ खेती गर्नको लागि चाहिँ सबभन्दा पहिले माटो तयार बनाउनु पर्ला होइन?
माटो जोताउनु पर्यो, तयार बनाउनु पर्यो, फेरि मोटर यस्तो पानी हाल्नु, फेरि यस माथिबाट छरिदिनु, सकियो।
सक्यो। अनि यो धनियाँ खेती गर्दाखेरि कति मान्छेले त उमार्नै सक्दैन नि,
उमार्नै सक्दैन यस्तो मौसमको कारणले।
त्यो कस्तो गर्दाखेरि चाहिँ उम्रिन्छ?
जस्तो भादो आसिमा छार्छ होइन, तातोले उमर्दैन,
भदौ असोजमा तातोले उम्रिँदैन,
उमर्दैन। चिसो माटो भएपछि आफै मुरिन्छ धनियाँ जाडोमा।
मतलब धनियाँ चाहिँ चिसो माटो चाहियो है।
अलि जाडो।
ए जाडो मौसममा चाहिँ धेरै उम्रिन्छ। तपाईँले चाहिँ कसरी रोप्ने उमार्ने गर्नुभएको छ?
हामीहरू जाडोमा छार्छु,
मतलब त्यो धनियाँको बिउहरूलाई भिजाउने यस्तो हुन्छ नि?
ठन्डी मौसममा। एक दिन भिजाउने हो, भोलिपल्ट छाडिदिने।
आहा, त्यत्तिकै डाइरेक्ट छरिदिने है?
भाइ किचिन्छ है।
डाइरेक्ट यो छरेपछि चाहिँ धनियाँ आयो।
आयो
यो धनियाँ चाहिँ कति दिनमा तयार हुन्छ?
1.5 महिना।
1.5 महिना लाग्छ है। बेच्नको लागि चाहिँ 1.5 महिनासम्ममा तयार हुन्छ।
हजुर।